चन्द्रागिरी नगरपालिका वडा नम्बर 6 का प्रमुख तीर्थस्थल तथा पर्यटकीय स्थलहरूमध्येको यो माता तीर्थकुण्ड हो। माता तीर्थकुण्ड धार्मिक, ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक हिसाबले ज्यादै नै लोकप्रिय ठाउँ हो। दिवंगत आमाको सम्झनामा यस कुण्डमा स्नान तथा हरिहरको दर्शन र पूजा अर्चना गरिन्छ। माता तीर्थकुण्डमा स्नान गरेमा मातृ ऋणबाट मुक्त हुने जनश्रुति छ। माता तीर्थकुण्ड पौराणिक धार्मिक तीर्थस्थल हो। एक प्रसङ्ग अनुसार भगवान विष्णुका सातौं अवतार मर्यादा पुरुषोत्तम श्रीराम वनवासका क्रममा घुम्दै माता तीर्थ आइपुगे। उनलाई अपरिचित र नौलो देखेर स्थानीय बासिन्दाहरूले आक्रमण गरे। फलस्वरूप राम र स्थानीय बासिन्दाका बीचमा घमासान युद्ध भयो। त्यही बेला सीता मातालाई प्यास लाग्यो। पानी खोज्दा कतै नभेटिएकाले रामले गंगा माताको स्तुति गरे। तीन पटक माता गंगा समोतीर्थ पिता पुष्करमेव च भन्ने मन्त्रोच्चारण गरी जमिनमा बाण प्रहार गरेपछि बाण लागेको ठाउँमा पानीको कुण्ड बन्यो। त्यहाँ माता सीताले सारा ब्रह्माण्डको साक्षात दर्शन पाइन्। ब्रह्माण्डको दर्शन गर्दा उनको स्वरूप कुण्डमा रहेको ढुङ्गामा कोरिन पुग्यो। त्यति बेला त्यहाँ घना जंगल थियो। एकपटक गाई चराउन आएका गोठालाहरू कुण्डको नजिकै बसेर खाजा खाँदै थिए। संयोगवश एउटा गोठालो मुखमा रोटी नपर्दै कुण्ड भएतिर मात्र के गएको थियो, उसले कुण्डभित्र आफ्नी दिवंगत आमाको दर्शन पायो। घर फर्कने बेलामा गोठालाले एक्लै फर्कन नमानेको र आमासँगै जाने इच्छा गरेकाले आमाले छोरालाई भनिन्, अहिले तिमी हामीसित जान मिल्दैन, बरु मेरो दर्शन गर्न प्रत्येक वैशाख औँसीका दिन आउनु। उक्त दिन हरेक आमा गुमाएका सन्तानले यही कुण्डमा आफ्नी आमाको आकृति देख्न सक्छन् भन्ने मान्यता रहेको छ। त्यसै बेलादेखि हरेक वर्ष वैशाख औँसीको दिन माता तीर्थमा माता तीर्थको मेला लाग्ने गरेको जनश्रुति छ। आमाको पवित्र तीर्थस्थल भएकाले यस ठाउँको नाम माता तीर्थ रहेको हो।